सानसानो हामी साथीहरू सँगै सँगै खेल्ने अनि पिङहरू हुन्थ्यो होइन। यो लट्ठे पिङ भनेको त्यतिखेर बाबियोले बाटेर बनाएको पिङहरू घरमा ठिकैको सानसानो हुन्थ्यो भने अनि सार्वजनिक ठाउँमा ठुल्ठुला पिङहरू हुन्थे। त्यो पिङहरूमा खेल्न जाने अनि रमाउने। त्यसपछि एक आपसमा चाहिँ एकदम दसैँको बिदा, विशेष गरिकन दसैँको बिदा भनेपछि स्कुलबाट चाहिँ सानैमा भए पनि हामी एक कक्षामा पढ्दाखेरि अब दुई कक्षामा पढ्दा होमवर्क अलि लामो दिने हुने हुन्थ्यो त्यतिखेर।
हजुर। उहुँ।
त्यो होमवर्क चाहिँ कतिखेर सकेर अनि यसमा चाहिँ रमाउने भन्ने चाहिँ हुन्थ्यो।
सानो हुँदा होइन?
सानो
त्यतिखेरको साथीहरू सम्झना छ तपाईँलाई?
त्यतिखेरको साथीहरू सम्झना छ। आफ्नै हजुरबुवाका नाति नातिना छोराछोरीहरू सबै अब रमाउने हुँदाखेरि अब हाम्रो फेरि के हुन्थ्यो भने परिवार आफ्नै हजुरबुवाका छोराछोरी, छोराछोरीका पनि छोराछोरीहरू सबै सँगै हुन्थ्यौँ।
उहुँ, उहुँ।
सबै आफन्तहरू हुन्थे, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो।
त्यतिखेरको साथीहरूको नामहरू सम्झना?
अब जमुना, शारदा, गङ्गा, कमला अनि राम होइन।
अँ, अँ,
त्यसपछि गएर देउता दिदी भन्ने हुनुहुन्थ्यो, उहाँको नाम कमला नै थियो होइन।
हजुर।
लगायतका हामी दिदीहरू, बहिनीहरू, भाइहरू सानसाना नारायण भाइ थियो, विष्णु भाइ थियो, ठाकुर भाइ थियो, यस्ता भाइहरू पनि हुनुहुन्थ्यो।
अँ, अँ। उहाँहरूसँग अहिले नियमित भेट हुन्छ तपाईँको जस्तो कुनै चाडपर्वमा?
एकदम यसमध्येको एकदम हाम्रो रमाइलो गर्ने एकजना भाइ हामीसँगबाट अहिले छैन, बित्यो।
उहुँ।
त्यसबाहेक अरू सबैसँग भेट हुने बेला बेलामा हामी गएको बेलामा अनि त्यसपछि यो चाडपर्वको बेलामा अरू चाहिँ बिहाबारीहरूमा हाम्रो भेट हुने। उहाँ जाँदाखेरि त फेरि एकै ठाउँमा हुनुहुन्छ, भाइहरू जतिसँग त सधैँ भेट हुन्छ।
यहाँको जस्तो पहिला दसैँ आउने भन्ने बित्तिकै एक खालको उत्साह, उमङ्ग होइन, एक खालको छुट्टै खालको अनुभव हुन्थ्यो। त्यतिखेर तपाईँहरूले दसैँ अथवा चाडपर्वको यो समयमा गर्ने क्रियाकलापहरू?
अब यस्तो छ, तपाईँसँग अलिकति हाम्रो पारिवारिक पृष्ठभूमि भनौँ।
अँ,
हाम्रो बुवा कम्युनिस्ट, पुष्पलालसँग नेपाल कम्युनिस्ट पार्टीको संस्थापक अध्यक्षसँग उहाँ सँगै, उहाँ बुवाको चाहिँ राजनीतिक गुरु नै पुष्पलाल हो, सँगै नै बस्नुभएको।
हजुर।
उहाँहरू 3-4 वर्षै सँगै बस्नुभएको होइन।
उहुँ,
अनि त्यतिखेरको कम्युनिस्टहरूले चाडपर्वहरूलाई तडक भडक बढी भड्किलो नगरिकन आफ्ना परिवारहरू बसेर सँगै खाने, आफ्नो गच्छे अनुसार खाने।
उहुँ,
यो चाडपर्व साँच्चीकै दसैँ त सबैजनाले आफ्नो परिवारमा बसेर जबसम्म खान सक्दैनन्, खान पाउँदैनन्, तबसम्म यो दसैँ तिहार चाहिँ भन्ने कुरालाई चाहिँ भड्किलो गरेर मनाउन हुँदैन भन्ने त्यतिखेर कम्युनिस्टहरूको सोच थियो होइन।
उहुँ,
त्यो अवस्थाबाट हामी चाहिँ हुर्केका हौँ।
उहुँ।
हाम्रो बुवाले अहिले पनि टिका लगाइदिनुहुन्न, किनभने कम्युनिस्टहरू धेरै धर्मकर्म मानेर भड्किलो गरेर अब हुनेहरूलाई धनी छोरी आएकी छन् भने धेरै दक्षिणा दिने, गरिब छोरी आएकी छन् भने थोरै दक्षिणा दिने कुरा जुन हाम्रो परिवारमा त्यो चाहिँ बुवाले देख्नुभयो, झन् त्यो कुरा एकदमै त गरिब छोरीलाई चाहिँ धेरै दक्षिणा पो दिनुपर्छ, धनीलाई त बरु दिँदै नदिए पनि हुन्छ भन्ने सोच उहाँको थियो।
ए। उहुँ,
त्यसो भएको हुनाले हामीले त्यति धेरै भड्किलो गरेर मनाउँदैनथ्यौँ। हाम्रो त हामी बुझेपछि बरु त्यतिखेर राजबन्दी जो राजनीति गर्नुहुन्थ्यो, राजबन्दीहरू त्यहाँ चाहिँ जेलमा बस्नुहुन्थ्यो, अहिलेकै प्रधानमन्त्री अनि त्यसपछि अहिले चाहिँ हुनुभएका पूर्व मन्त्रीहरू खगराज अधिकारी, त्यसपछि केशवलाल श्रेष्ठ, वाचस्पति देवकोटा लगायतका थुप्रै नेताहरू, तुलबहादुर गुरुङ होइन लगायतका थुप्रै नेताहरू त्यो जेलमा बस्नुहुन्थ्यो।
उहुँ,
र हाम्रो घरमा सबैभन्दा पहिला दसैँ तिहार होइन जुनसुकै चाडपर्व भने पहिलो मन्दिर भनेको त्यो राजबन्दी बस्ने ठाउँ, राजबन्दीहरू देउता हो, पहिला उहाँहरूलाई लगेर खुवाउने, पकाएर विभिन्न थरीका खानेकुराहरू हाम्रा जे छ त्यही पकाएर लगेर उहाँहरूलाई खुवाउने, अनि बल्ल घरमा चाहिँ बसेर खाने भन्ने चाहिँ हाम्रो परिवारमा चाहिँ त्यस्तो खालको चलन थियो।
उहुँ। तपाईँ पनि जानुहुन्थ्यो त्यहाँ?
हामी जान्थ्यौँ। हामी त झन् एकदमै सानसाना भएको हुनाले हामीलाई त्यहाँ पुलिसहरूले बढी टाइट गर्दैनथे।
उहुँ, उहुँ,
हामी विभिन्न खानेकुराहरू पहिलो फल फल्यो भने अम्बा फल्यो, आँप फल्यो होइन, लिची फल्यो भने पहिला त्यहाँ जेलमा पुर्याउने, चढाउने भन्ने चलन हुन्छ नि, त्यहाँ चढाउने देउतालाई चढाउने भनेको राजबन्दीलाई चलाउने होइन।
हजुर।
जेलमा राजनीति गरे बापत जेलमा परेकाहरूलाई पहिला खुवाउने अनि बल्ल खाने भन्ने हाम्रो बुवाले चाहिँ त्यो खालको संस्कार बसाउनु भएको थियो। र हामी जे कुरा पनि पहिला राजबन्दी त्यतिखेर चाहिँ जेलमा परेका राजनीति गरेका व्यक्तिहरू कहाँ पुर्याएर मात्रै अनि हामी खान्थ्यौँ।
यहाँ आफू त्यहाँ जाँदाखेरि चाहिँ के सोच्नुहुन्थ्यो, तपाईँको मनमा चाहिँ के खालको कुराहरू खेल्थ्यो
होइन, हामीलाई त्यतिखेर कम्युनिस्टहरू असल हुन्छन्, राम्रो हुन्छन्, कम्युनिस्टहरूले सही सत्य साँचो कुरा बोल्दा रहेछन् र राम्रो कुरा बोलेका मान्छेहरूलाई सरकारले थुनेर यसरी राख्दो रहेछ भन्ने कुरा हामीले बुझ्थ्यौँ। त्यति कुरा चाहिँ हामीले बुझ्थ्यौँ।
त्यो समयमा?
हजुर,
त्यहाँ जाँदाखेरि तपाईँले भेट्नु भएको नेताहरू,
त्यतिखेर हामीले जाँदाखेरि भेट्ने भनेको अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुभयो, वाचस्पति देवकोटा हुनुभयो, केशवलाल श्रेष्ठ हुनुभयो, तुलबहादुर गुरुङ हुनुभयो, हितकाजी गुरुङ हुनुभयो, खगराज अधिकारी हुनुभयो होइन, लगायतका थुप्रै नेताहरू त्यहाँ
यहाँको संवाद हुन्थ्यो उहाँहरूसँग,
हुन्थ्यो। हामीलाई त केपी ओली कमरेड त हामी सानो भएको हुनाले मेरो बहिनी पिङ्गला थिइन्, पिङ्गला हामी जाने अनि हामीलाई चाहिँ त के गरेर आयौ, के गर्दैछौ, के गर्यौ भनेर सोध्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
हामी स्कुलबाट आयौँ अनि खाना बनायौँ भनेपछि अब म खाना खान आउँछु भन्नुहुन्थ्यो। हामीलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, किनभने हामी बारम्बार उहाँलाई भेट्न जान्थ्यौँ। हामी लुकाएर किताबहरू लैदिन्थ्यौँ। हामीले लिएर जाँदाखेरि त्यहाँ जेलरहरूले पनि त्यति धेरै खोजी गर्दैनथे, किनभने अरू ठुल्ठुलाले लाँदा खोजी गर्थे। हामीलाई जेलरहरूले पनि त्यो भेट्ने समय निश्चित हुन्थ्यो, त्यहाँ राजबन्दीलाई भेट्ने समय निश्चित हुन्थ्यो। तर हामी अलि सानै भएको हुनाले मेरो बहिनी त झन् सानो थिइन्, अनि जाँदाखेरि चाहिँ त्यहाँ त्यो एउटा तोकेको समयभन्दा अरू बेला जाँदा पनि हामीलाई सजिलै भेट्न हुन्थ्यो।
रोकछेक हुँदैन थियो। हजुर, त्यति तपाईँको विभिन्न खालको चाडपर्वसँगै यहाँको राजनैतिक जीवन पनि त जोडिएको यो मिठो अनुभव पनि यहाँले सुनाउनु भयो एक खालको। र यो सँगै अब तपाईँ अब ठुलो हुनुभयो, विभिन्न खालको जिम्मेवारीहरू तपाईँले प्राप्त गर्दै जानुभयो। त्यस पश्चात यहाँले अनुभव गर्नुभएको दसैँ?
अब यो दसैँ हामीलाई के लाग्छ भने हाम्रो परिवारमा पहिला बुवालाई हामी सानै छँदाखेरि बुवालाई देश निकाला गर्यो। त्यहाँभन्दा अगाडि बुवा चाहिँ लाई देश निकाला गरेपछि 5-7 वर्ष बुवा चाहिँ इन्डिया नै रहनुभयो। त्यहाँभन्दा अगाडि बुवा नहुँदै हामीले टिका लगाउँथ्यौँ।
हजुर।
लगाउँदाखेरि हामी बुवाहरू कहाँ, अरू ठुलो बुवा, साइलो बुवा, माइलो बुवाहरू कहाँ गएर लगाउँथ्यौँ। त्यो चाहिँ एउटा सामान्य ढङ्गले उहाँहरूले हामीलाई टिका लगाइदिनुहुन्थ्यो। त्यसपछि बुवाले चाहिँ यो चाडपर्वलाई अलि परिवारमै मात्रै उ गर्ने, धेरै चाहिँ भड्किलो नगर्ने भन्ने हुँदै गएपछि अब हामी त्यसरी नै आयौँ। र अहिले म बिहा गरेर आएँ। अब यो चाडपर्वहरू भनेका हामीले बुझ्ने कुरा के हो भने यो एउटा संस्कृति हो, यो एउटा परम्परा हो, चलन हो, यो पनि हाम्रो सम्पत्ति हो। यी यसभित्रका राम्रा धेरै पक्षहरू छन् जसले गर्दाखेरि आफन्तजनहरू परिवारमा सधैँ सँगै बस्ने भन्ने हुँदैन, कोही कहाँ कोही कहाँ, कोही बिहाबारी गरेर जाने, कोही कामका सन्दर्भमा विदेश जाने, कोही चाहिँ कामकै सन्दर्भमा अलि देशभित्रैका पनि अलि टाढा ठाउँमा जाने र सबैका आफ्ना आफ्ना काम हुने, सधैँ फुर्सद नहुने र सबै यो बेलामा चाहिँ यो चाडको बेला पारेर सबै जम्मा हुने, आफूभन्दा ठुलाहरूसँग भेटघाट गर्ने अनि आशीर्वाद लिने जुन परम्परा छ यो चाहिँ राम्रो छ। र हिजो हिजो के थियो भने अब हिजोको अवस्थामा दसैँमा नै मात्रै अब विशेष गरिकन धेरैजसो परिवारमा दसैँमा मात्रै मासु खाने भन्ने थियो पहिला।
पहिला।
त्यसो भएर एउटा खसी काट्ने अथवा एउटा खसी दुईवटा खसी काट्ने, ठुलो परिवार छ भने दुईवटा खसी काट्ने भन्ने हुन्थ्यो। वर्षभरि यो मासु सासु खाने भन्ने चाहिँ कमै चलन थियो र दसैँमा मासु खाने भन्ने चलन थियो भने अब अहिले दिनदिनै यसो मासु खाए पनि फेरि पनि अझै पनि त्यसरी नै मासु खाने चलन निरन्तर छ। हिजो दसैँको आयो भनेपछि नयाँ लुगा किनेर लगाइहाल्ने भन्ने चलन थियो। एउटा लुगा त अब लुगा लगाउन पाइन्छ दसैँमा भन्ने थियो हैन। अब अहिले चाहिँ त्यो चाहिँ लुगा जहिले पनि किने हुन्छ भन्ने, यो दसैँ नै कुर्नुपर्छ भन्ने त्यस्तो छैन। र हिजो हिजो भनेको यो दसैँ अहिले पनि त्यो समस्या छँदैछ। हुने खानेहरूले अलि बढी चाहिँ तडक भडक गर्ने, नहुनेहरूलाई ठिकै ठिकै किसिमले मनाउने संस्कार अझै पनि छ। र अहिले चाहिँ पहिला जस्तो अहिले चाहिँ अब ठुल्ठुला मान्छेहरूले ठुल्ठुलो किसिमले चाहिँ जुवा तास खेल्ने यस्तो चाहिँ लुकेर खेल्ने छ। अहिले चाहिँ त्यस्ता खालका कामहरू तास खेल्ने गर्ने यस्तो राम्रो होइन भन्ने खालको चाहिँ संस्कार अहिले चाहिँ चलन चल्दै आएको छ र खेल्नेहरूले अलि ठुलै किसिमले खेल्छन् अरे, अब बाहिर होइन भित्र लुकेर खेल्ने गर्छन्। तर हिजो हिजो अब यो दसैँको बेलामा ल तास खेल्ने भन्ने यस्तो चलन थियो होइन। र त्यसपछि जसरी हुन्छ दसैँमा जसरी पनि दसैँमा चाहिँ भेटघाट गर्ने भन्ने चाहिँ हिजो थियो। तर अहिले चाहिँ अब यो सञ्चारका माध्यमले गर्दा मान्छेहरू अब उस्तै पऱ्यो भने जुमबाटै होइन दसैँमा चाहिँ भेटघाट हुने कि भन्ने चाहिँ हुन्छ कि भन्ने यस्तो चाहिँ भइसक्नु लागेको छ।
हजुर। दसैँ।
र हिजोभन्दा अहिले चाहिँ अलिकति हाम्रो देश नेपालमा दसैँको बेलामा मासु अलिकति भात जुटाएर खान चाहिँ थोरै थोरै चाहिँ केही प्रतिशतलाई चाहिँ गाह्रै छ, केहीलाई चाहिँ अलिकति सहज हुँदै गएको छ। यो जुटाउन सक्नुहुने स्थिति चाहिँ रहेको छ। हिजो धानहरू प्रशस्त मात्रामा हुँदैन थियो होइन। अहिले चाहिँ खेती जहाँ पनि सिँचाइ छ, सिँचाइका कारणले गर्दाखेरि धान भात खानेकुरा चाहिँ समस्या हुँदैन। त्यतिखेर चाहिँ वास्तवमा सामान्य परिवारका चाहिँ दसैँमा नै भात खाने भन्ने पनि हुन्थ्यो। सधैँ मकै खानुपर्ने, ढिँडो खानुपर्ने, रोटी खानुपर्ने होइन, च्याख्ला खानुपर्ने त्यस्तो थियो भने अहिले चाहिँ भात भन्ने कुरा चाहिँ धेरै जसो जहाँ सिँचाइ भएका छन्, जहाँ धान उत्पादन हुन्छ त्यहाँ चाहिँ सजिलै खान सक्ने स्थिति पनि रहेको छ। र हिजो र आज त्यति धेरै फरक रहेको।
हजुर। जस्तो तपाईँ आफू चाहिँ नगरको प्रमुख भएर जुन एउटा सामाजिक जीवन पनि बिताइराख्नु भएको छ, यो जीवन बिताउँदाखेरिको दसैँमा केही फरक देख्नुहुन्छ अथवा केही आफूलाई जिम्मेवारी अझ थप भएको जस्तो महसुस भएको छ?
अब अहिले चाहिँ के छ भने अहिले दसैँ मनाइरहँदा हिजो हिजोको दसैँ मनाउँदा विभिन्न खालका रोगहरूसँग हामीलाई समस्या जटिलता थिएन। अहिले दसैँ मनाइरहँदाखेरि मान्छे सँगसँगै आफन्तजनहरू धेरै मानिसहरू एक ठाउँमा भेला भएर रमाइलो गरिरहँदा त्यहाँ चाहिँ फेरि एउटा विश्वव्यापी रूपबाट फैलिएको कोरोनाले समस्या पार्छ कि भन्ने चिन्ता हामीलाई छ। अहिले यो चाहिँ चिन्ता अहिले हामीलाई लागेको छ। र यो दसैँमा हाम्रा चाहिँ ठाउँहरू कहीँ पहाड छन्, कहीँ तराई छ र पहाडमा चाहिँ अझै पनि पहिरो जाने, भत्कने, बिग्रने बाटो चाहिँ अनवरत बर्खाका कारणले गर्दा र बाटोहरू कच्ची भएको कारणले गर्दाखेरि पहिरोले चाहिँ कता दसैँ मनाउनको लागि आवत जावत गर्दाखेरि समुदायलाई त्यो पहिरोले समस्या पार्छ कि भन्ने कुरा पनि हामीलाई एकदमै अप्ठ्यारो भइरहेको छ। यसले चाहिँ अप्ठ्यारो पारिरहेको छ। र सहज सरल बरु अब हिजो हिँड्ने थियो, सुरक्षित थियो, अहिले चाहिँ साधन प्रयोग गर्ने भन्यो, हाम्रा चाहिँ बाटोहरू एकदम कच्ची छन्, यसले पनि समस्या पारेको छ। र अर्को भनेको कता भिडभाडका कारणले गर्दा फेरि कोरोना बढ्ने त होइन भन्ने एकदम समस्या पनि, टेन्सन पनि हामीलाई भइरहेको छ,
यो खालको चुनौती भयो नगरलाई समग्र, होइन?
चुनौती भयो।
अब यहाँले यो पटक आफ्नो नगरवासीलाई यो दसैँको यो दिनमा के खालको सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण आदरणीय राप्ती नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जुन देश विदेशमा रहनुभएको छ यहाँहरू सबैलाई यो दसैँको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यो चाड हामी सबैको रमाइलो चाड हो। अझै पनि विश्वव्यापी रूपबाट फैलिएको कोरोनाले हामीलाई सताइरहेको छ, योसँग बचौँ, सबैले एक आपसमा हार्दिकता साटासाट गरौँ, सद्भाव साटासाट गरौँ र सबैले आफूले चाहिँ सोचेका राम्रा कामहरू गर्न सफल हौँ, यही शुभकामना व्यक्त गर्न चाहन्छु।